नमस्ते, म डाक्टर निरज यादव, चिकित्सक। आज म तपाईँहरूलाई पाइल्स कति प्रकारको हुन्छ भन्ने प्रसङ्गमा, मुख्य रूपमा पाइल्स दुई प्रकारको हुन्छ, बाहिरी पाइल्स र भित्री पाइल्स, एक्सटर्नल र इन्टरनल पाइल्स। मलद्वारको मुखभन्दा बाहिर रहेको पाइल्सलाई चाहिँ बाहिरी पाइल्स भनिन्छ भने मलद्वारको मुखभन्दा भित्र रहेको पाइल्सलाई चाहिँ भित्री पाइल्स भनिन्छ। खासमा मेडिकल टर्ममा पाइल्स बाहिर छ अथवा भित्र छ भनेर बुझिने लाइनलाई चाहिँ पेक्टिनेट लाइन हो। त्यसैले पेक्टिनेट लाइनभन्दा तल रहेको पाइल्सलाई चाहिँ बाहिरी पाइल्स भनिन्छ भने पेक्टिनेट लाइनभन्दा भित्र र माथि रहेको पाइल्सलाई चाहिँ भित्री पाइल्स भनिन्छ। भित्री पाइल्स चार प्रकारको अथवा चार अवस्थाको अथवा चार स्टेजेसको हुन्छ। पहिलो भित्री पाइल्स चाहिँ दुखाइ नहुनु पनि सक्छ र रगत थोरै मात्रामा आउनु पनि सक्छ। दोस्रो भित्री पाइल्स चाहिँ टोयलेट गर्ने बेलामा मलद्वार बाहिर पाइल्स मासु देखिन सक्छ र स्वत टोयलेट गरिसकेपछि आफै भित्र जान सक्छ। र तेस्रो पाइल्स चाहिँ टोयलेट गरिसकेपछि भित्र आफै जाँदैन र हामीले नै धकेल्नु पर्ने हुन्छ। र चौथो स्टेजको भित्री पाइल्स चाहिँ बाहिरको बाहिर नै बसेको हुन्छ। र यो बाहेक अन्य स्ट्राङ्गुलेटेड पाइल्स र इन्फेक्सियस सङ्क्रामक पाइल्स पनि हुन्छ। स्ट्राङ्गुलेटेड पाइल्स भन्नाले पाइल्सको रक्तनलीहरू, ब्लड सप्लाईहरू रोकिएर चाहिँ रगत जाम भएर चाहिँ बस्छ, जुन अत्यधिक दुखाइ, अत्यधिक पेन हुने हुन्छ। एकदम कहिलेकाहीँ इमर्जेन्सी पनि पर्न सक्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै अन्य भिडियोहरू हेर्नुको लागि मलाई युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला। हवस् त,